यो पैसा खोइ फाइल त होला नि अफिसमा, अझै के के गरियो के के गरिएको छैन।
तपाईहरुको भनाइ यही हो।
हर्क साम्पाङसँग नदाज्नु न,
मा आएरै अब हर्क साम्पाङजीले जस्तो काम गर्नु पर्यो,
हर्क साम्पाङसँग बालेन शाह दाज्न मिल्छ?
किन मिल्दैन?
कसरी मिल्छ? ज्ञानेन्द्र शाहीको त कुरै नगर्नुहोस्। ज्ञानेन्द्र शाहीको लागि त अहिले हिट बनाउने नै हामी। जहाँ कि माइती मण्डलामा ज्ञानेन्द्र शाही सुरुको कार्यक्रम गर्दाखेरि यहाँका युवाहरू 15-20 जना थिए। किन गए त? आफ्नो गाउँमा फोहोर थुपारिएर काठमाडौँसम्म आन्दोलन गर्न किन गए त? आजभन्दा 5-6 वर्ष अगाडिदेखि यहाँका युवाहरूको आवाज सरकार, सम्बन्धित सरकारसम्म पुर्याउन चाहन्थे। बालेनजीले काम गर्नुभएको छ, तर आफ्नो स्वार्थको लागि काम गर्नुभएको छ।
के स्वार्थ भन्नुहोस्?
काठमाडौँ सफा गर्नुभएको छ, काठमाडौँबाट फोहोर उठाउनु भएको छ, तर त्यो स्वार्थले गर्दा हाम्रो गाउँ काठमाडौँ बाइपासबाट सिसडोलसम्म पैसा बिछ्याए पनि गाडी चलाउन मिल्ने गरी सिसडोलको लागि पैसा छुटाएको छ, बजेट छुटाएको छ भनेर सुनेका छौँ। सहकार्य गर्नुहोस् न, हामी साथ दिन्छौँ। युवा अझै जिउँदा छन् त। हर्क साम्पाङ त देशको अमूल्य चिज हो, हिरा हो। हर्क साम्पाङजी हो धरानको मेयर हुनुहुन्छ, उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, प्लिज बालेन शाहलाई सिकाइदिन आउनुहोस्। अब त मनै हारे क्या, बालेन शाहले के गर्न सक्नुहुन्छ जस्तै लाग्दैन मलाई त। उहाँ पनि पहिला अरू पार्टीका अरू मान्छेहरू जस्तै लाग्न थाले, किन भन्नु न, उहाँ पनि स्वार्थी हुनुभएछ, काठमाडौँको लागि मात्रै गर्नुभयो, तर काठमाडौँ बचाइराख्ने यी सिस्टोलवासीलाई सम्झिनु भएन। बलामी कागती गाउँमा रहेका बलामीवासी जति सोझा त कोही पनि छैन। काठमाडौँ त्यत्रो काठमाडौँ भक्तपुर ललितपुर बस्ने जनताहरूको फोहोर खाएर सुँगेर अहिले 17 वर्षसम्म बसिरहेछ भने अब यहाँका बासिन्दा जति सोझो लाटोको त को छन् र, होइन? धेरैचोटि म माइती मण्डलाको आन्दोलनमा गएको छु, तर त्यो देशको लागि थियो, मेरो गाउँको लागि त मैले अहिलेसम्म केही आन्दोलन नै गरेको छैन। बालविवाह छैन, तर बच्चैमा भागेर विवाह गर्ने चलन चाहिँ अहिले वृद्धि छ।
लक्ष्मी ककनी युवा क्लबका सचिवज्यूसँग कुराकानी गर्दैछौँ। पछिल्लो यहाँको अवस्थाको विषयमा के भइरहेको छ भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ। उहाँ लामो समयदेखि यसै क्षेत्रमा विभिन्न अभियन्ता बनेर पनि उहाँले सहकार्य गर्दै आउनुभएको छ। म रमित बलामीजीसँग कुराकानी गर्दैछु। रमितजी, स्वागत छ यहाँलाई।
नमस्ते।
के छ पछिल्लो यहाँको समस्या के हो, राखिदिनुहोस् न।
पछिल्लो यहाँको समस्या भनेको पछिल्लो र पहिलो समस्या जुन 17 वर्षौँ भइसक्यो होइन, समस्या एउटै छ, फोहोर। फोहोरको कारणले गर्दा यहाँका मानिसहरूले आफ्नो जीवन आर्जन गर्न होइन, यहाँका स्वच्छ वातावरणमा जिउने अधिकार नेपाल सरकारले खोसिएको अवस्था छ, समस्यामा परेका छन् र आफूले केही गर्छु अनि आफ्नै ठाउँ आफ्नै मातृभूमि आफ्नै चाहिँ गाउँमा केही गर्छु भन्ने जुन युवा वर्गहरूलाई पनि धेरै असर परेको छ। कारण फोहोर, कसरी फोहोरले असर गरियो भनेर भन्नुहुन्छ भने फोहोरको गाडी दिनहुँ 400-500 टिफर ठुल्ठुला गाडीहरू ट्रकहरू यही गाउँबाट यही गाउँका बाटो हुँदै काठमाडौँ छिरिन्छ, काठमाडौँबाट ल्याइन्छ। त्यही कारणले गर्दा बाटो बिग्रिन्छ। बाटो बिग्रियो, फोहोर ल्याइयो, केही फरक परेन, तर यहाँका मान्छेलाई, यहाँका जनतालाई चाहिँ एकदम सहज तरिकाले बाँच्न, काम गर्न व्यवस्थापन गरिएर भनौँ न फोहोर पनि व्यवस्थापन गरिएर लगिदिएको भए यहाँका मानिसहरूले पनि केही पाउँथ्यो। जहाँ कि यो ककनी गाउँपालिका 1 कागती गाउँ जुन हाम्रो अहिले यो क्लब अफिस छ, यहाँबाट लगभग 14 किलोमिटर मात्र टाढा रहेका काठमाडौँ अनि काठमाडौँबाट नजिक रहेका यो गाउँ एकदम रुकुम रोल्पा जस्तै देखिएको छ क्या। म लगभग 2-3 वर्ष भइसक्यो लिपुलेकको जुन आन्दोलन थियो, जुन लिपुलेक सीमा विवाद थियो, त्यतिखेर यही गाउँबाट म यही गाउँमा जन्मेको व्यक्ति लिपुलेक म किन गएँ त? मेरो गाउँको आवाज, मेरो आवाज, मेरो यी समाजमा लुकेका व्यथा फोहोरको कारणले गर्दा पिछडिएका यो गाउँको आवाज म लिपुलेक गएर फलानु त अहिले लिपुलेक गएको छ, यस्तो देशको लागि लडिरहेको छ, तर त्यो व्यक्ति कहाँको भनेर चिनाउनको लागि म गएको थिएँ।
रवि लामिछाने अब चौकी पर्दाखेरि जुन लगभग यही गाउँका मेरै यी क्लबका साथीहरू 15-16 जना माइती मण्डलामा आन्दोलनको लागि महिनौ दिनसम्म हामी दायौँ। ज्ञानेन्द्र शाहीको त कुरै नगर्नुहोस्, ज्ञानेन्द्र शाहीको लागि त अहिले हिट बनाउने नै हामी यी क्लबका सदस्यहरू जस्तो लाग्छ क्या, किनकि सुरुवातदेखि जहाँ कि माइती मण्डलामा ज्ञानेन्द्र शाही सुरुको कार्यक्रम गर्दाखेरि यहाँका युवाहरू 15-20 जना थिए। किन गए त? आफ्नो गाउँमा फोहोर थुपारिएर काठमाडौँसम्म आन्दोलन गर्न किन गए त? आजभन्दा 5-6 वर्ष अगाडिदेखि यहाँका युवाहरूको आवाज सरकार, सम्बन्धित सरकारसम्म पुर्याउन चाहन्थे। हामी बोल्न जान्दैनौँ, हामी अलिकति स्पष्ट बोल्न जान्दैनौँ आफ्नै भाषाबाट। अब जे जस्तो छ सुनिदिनु भएको छ होइन, अशुद्धता भए पनि शुद्धसँग दिनु होला।
भन्नुहोस्। अब तपाईँले एउटा प्रश्न, बालेनजीले काम गर्नुभएको छ कि छैन? तपाईँ एउटा युवा हुनुहुन्छ,
बालेनजीले काम गर्नुभएको छ, तर आफ्नो स्वार्थको लागि काम गर्नुभएको छ।
के स्वार्थ भन्नुहोस्?
काठमाडौँ सफा गर्नुभएको छ, काठमाडौँबाट फोहोर उठाउनु भएको छ, तर त्यो स्वार्थले गर्दा हाम्रो गाउँ, हाम्रो ठाउँ नुवाकोट ककनी गाउँपालिका 1, 2, 3 र दुनीबेसी 1, 2, 3 लाई फोहोर बनाएर यहाँका मानिसहरूलाई मार्न समेत पछि नपर्ने गरी असर पारेका छन्। कारण म सिधै दोष दिन चाहन्छु उहाँलाई, यहाँका मान्छे कयौँ क्यान्सर छन्, कयौँ अब भनौँ न मुटु रोगी छन्, कति त बितिसक्नुभयो पनि होइन। अब उहाँलाई मैले सिधै यो यसरी आरोप लाउनुको कारण के छ भन्दाखेरि हिजोका दिनमा बञ्चरेवासीले आन्दोलन गरे, सिस्दोलवासीले होइन नि त, थियो त।
तपाईँले सुन्नुहोस्, बञ्चरेवासी सिस्टोलवासी, अब यो बालेनजी आएको त धेरै समय भएको छैन नि त, यो त उहाँलाई मात्रै भन्दा पनि योभन्दा अगाडिका कार्यकालका पदाधिकारी अथवा ती जनप्रतिनिधिलाई पनि जाला नि त।
म ठिक छ, मैले पटक पटक म के भन्ने गर्थेँ भन्दाखेरि बालेन शाह जितेर आउनुभएको केही महिना मात्र भयो, हाम्रो टिमले पनि उहाँलाई धेरै सपोर्ट गरेका छौँ, नगरेका होइन। सुरुमा उहाँले फोहोर ल्याउँदाखेरि बञ्चरे लाँदाखेरि हामी चुप्प किन लाग्यौँ, हामी किन त्यो आन्दोलनमा उपस्थित भएनौँ भन्दाखेरि हामीले बालेन शाहलाई सपोर्ट गरेको हो, बालेन शाह मन परेको थियो, बालेन शाहले केही गर्छ कि भनेर आश देखेका थियौँ। बालेन शाहले केही गर्छ, अब हाम्रो आवाज बालेन शाहले सुन्नुहुन्छ भनेर चाहिँ हामीले चुप लागेर गरेका थियौँ, त्यतिखेर साथ दिएका थियौँ होइन। तर साथ दिँदा दिँदै पनि उहाँले हामी चुप लाग्यो, उनीहरूले त केही नगर्ने रहेछ भनेर सोच्नु भयो होला सायद होइन। तर सिस्दोलवासीलाई सिस्दोलको हालत जस्ताको त्यस्तै बनाइदिनु भयो। बालेन्द्र शाहलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यही भिडियो मार्फत होइन, सुरुमा सबैले भन्नुहुन्छ बालेन शाहलाई भर्खर मात्र प्रतिनिधि हुनुभयो, भर्खर मात्र आउनुभयो, उहाँलाई मात्र किन यी सबै कुरा भन्नुहुन्छ नि। बालेन्द्र शाहलाई मेरो अनुरोध, ठिक छ तपाईँ नयाँ हुनुहुन्छ होइन, तपाईँ नयाँ हुनुहुन्छ, हामीलाई यति मात्र चाहियो कि आज तपाईँ आउनुभन्दा पहिला को व्यक्ति थिए ती कुर्सीमा, त्यसको ती व्यक्तिले किन गरिएनन् सिस्दोलवासीका व्यथा दुःख किन बुझ्नु भएन, किन चाहिँ अव्यवस्थित गरिए, खोज तलास त फाइल त होला नि अफिसमा, अझै के के गरिए के के गरिएको छैन। ल ठिक छ, त्यो पनि नगर्नुहोस्। ककनी गाउँपालिका सिस्दोलवासीलाई कति कहाँबाट बजेट छुटाए, के बजेट छुटाए, के को लागि छुटाए होइन, त्यो प्रश्न पारिदिनुहोस् न, देखाइदिनुहोस् न। को व्यक्तिसँग कसरी सम्झौता गर्नुभयो, को व्यक्तिसँग कहाँ चाहिँ नि वार्ता बस्नुभयो, ती व्यक्तिहरूको नामसहित को को व्यक्तिलाई कति कति पैसाले चाहिँ नि वार्ताको मिलाउनु भयो। र ठिक छ, पैसा त दिनुभएको छैन होला व्यक्तिगत, बजेट त छुटाउनु भयो होला नि होइन, यो कामको लागि यति बजेट हो भनेर त छुटाउनु भयो होला नि, त्यो प्रश्न पारिदिनुहोस् न। अनि हामी बल्ल यो क्लबबाट, हाम्रो क्लबबाट चाहिँ खोज्न सजिलो होस् हामीलाई, किन गरिएन अहिलेसम्म यो पैसा, खोइ पटक पटक बनिने गरिन्छ नि, यति पैसा छुटायो सिस्दोलका लागि, उति पैसा छुटायो सिस्दोलको लागि, कुनै कारण नै भएको छैन, पैसा त सिस्दोलवासीको लागि यति धेरै राखेका छौँ भनेर सबैले कमेन्ट गर्छन् पनि, सोध्छन् पनि होला। हामीले देखेका छैनौँ, अब बजेट त छुटाउला गरेर अरबौँ। मैले जहाँसम्म सुनेको छु कि काठमाडौँ बाइपासबाट सिस्डोलसम्म पैसा बिछाए पनि गाडी चलाउन मिल्ने गरी सिस्दोलको लागि पैसा छुटाएको छ, बजेट छुटाएको छ भनेर सुनेका छौँ। ती पैसाहरू देखाउनुहोस् न, को को व्यक्तिलाई दिएको छ, को को व्यक्ति, को को कुन कुन समितिलाई। म यहाँसम्म कि जबसम्म, अब म नाम टोकेरै भन्न चाहन्छु, हाम्रो सिस्डोल काठमाडौँ महानगरपालिका वातावरण विभागका साइट इन्चार्ज जो यहाँ फिल्डमा आउनुहुन्छ, जबसम्म पुरानो कार्यकाल हो उहाँको। जबसम्म उहाँ यहाँ फिल्डमा आउनुहुन्छ तबसम्म यो विकास होला जस्तो चाहिँ लाग्दैन, परिवर्तन होला जस्तो चाहिँ लाग्दैन। बालेन शाह आउनुभएको छ, उहाँले उहाँ माथिबाट निर्देशन दिए तापनि मलाई जहाँसम्म लाग्छ पुराना व्यक्तिहरू जो जो कार्यरत हुनुहुन्छ उहाँहरू हुन्जेलसम्म यो केही पनि हुनेवाला छैन।
के गर्नु पर्यो बालेन शाहजीले? फिल्डमा आएरै अब हर्क साम्पाङजीले जस्तो काम गर्नु पर्यो, तपाईँहरूको भनाइ यही हो?
हर्क साम्पाङसँग नदाज्नु न, हर्क साम्पाङसँग बालेन शाह दाज्न सकिन्छ? मिल्छ?
किन मिल्दैन?
कसरी मिल्छ? हर्क साम्पाङले गाउँ गाउँमा गएर खोला खोला गएर गिटी कुट्न जानुहुन्छ, गिटी कुट्नुहुन्छ, पानी ल्याउनु भयो, त्यसरी खट्नुभयो, साबेल चलाउनु भयो।
मिलिहाल्छ।
बालेन शाहलाई त म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि हर्क साम्पाङको सिको गर्नुहोस् न, केही पनि गर्नु पर्दैन। उहाँले गिटी कुट्नु परेन, साबेल चलाउनु परेन, आएर मात्रै हामीहरू यो जुन ककनीवासी, ककनीमा रहेका हाम्रो सामाजिक कार्य गर्ने हाम्रो अभियन्ता लगायतका हाम्रा संस्थाहरू छन्, सहकार्य गर्नुहोस् न, हामी साथ दिन्छौँ। युवा अझै जिउँदा छन् त, ज्यान दिन तयार छौँ बालेन शाहको लागि। बालेन शाहले पनि गिटी कुटेर हिरो हुनुपर्छ, काम गर्नुपर्छ भन्न खोजेको मैले होइन। हर्क साम्पाङ त देशको अमूल्य चिज हो, हिरा हो। बालेन शाहले त्यही नगरिकन युवाहरूलाई सहकार्य गरेर सिसडोलमा एकचोटि यो बर्खामा मात्रै आइदिनुहोस् न, भिजिट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हर्क साम्पाङजी यहाँ आएर काम गरेर सिकाउनु पर्ने अवस्था आयो त्यसो भने
मजाले म यही भिडियो मार्फत चाहिँ हर्क साम्पाङजी धरानको मेयर हुनुहुन्छ, उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, प्लिज बालेन शाहलाई सिकाइदिन आउनुहोस् फोहोर कसरी व्यवस्थापन गर्ने भनेर। सिसडोल आइदिनुहोस् अनि यी ककनीवासीलाई चाहिँ यसरी साथ दिनुहोस् भनेर एकचोटि सिकाइदिनुहोस् न, बल्ल बालेन शाहले चाहिँ फोहोर व्यवस्थापन गर्न सक्नुहुन्छ कि। काठमाडौँको फोहोर त व्यवस्थापन गर्नुभयो उहाँले, तर नुवाकोटमा ल्याएर चाहिँ नि त्यत्तिकै छरपस्त गर्नुभयो।
तपाईँहरूले
गाडीहरूले, हामीले पैदल हिँड्न जान सक्ने बाटोलाई पनि गाडीले गर्दा हिलाम्य बनाएर आफू एक्लै केही साधन नभएका व्यक्ति पनि हिँड्नलाई गाह्रो बनाउनु भयो।
बालेनजीले त बारम्बार भन्नुभएको छ त काम गर्ने समय दिनुहोस् मलाई, 5 वर्षको कार्य अझै काम गर्ने बाँकी नै छ त, तपाईँ आएको 2 महिना मसँग त नतिजा खोज्ने भन्नुभएको छ तपाईँहरूकै ठाउँमा आएर अस्ति
होइन नि, यस्तो नि 5 वर्षमा भन्नु भएन नि उहाँले, 3 महिना दिनुहोस् भन्नुभयो।
मात्र 3 महिना
3 महिनाभित्र हामीले यो गर्छौँ भनेर 18 बुँदे सम्झौताहरू गर्नुभयो। अस्ति भर्खरै म पनि अब जुन सभागृहमा मिटिङ थियो, बोलाउनु भएको छ जनप्रतिनिधिहरूलाई, म पनि उपस्थित थिएँ सो यही कार्यक्रममा होइन। त्यो कार्यक्रम अनुसार मलाई त बालेन शाहज्यूले अब सिसडोलवासीको लागि केही गर्नुहुन्छ जस्तो नि लागेर नछोडेँ कि। जति आशा थिए, भरोसा थिए बालेनमाथि, त्यो पनि छ। अब त मनै हारे क्या, बालेन शाहले के गर्न सक्नुहुन्छ जस्तै लाग्दैन मलाई त। उहाँ पनि पहिला अरू पार्टीका अरू मान्छेहरू जस्तै लाग्न थाले, किन भन्नु न, उहाँ पनि स्वार्थी हुनुभएछ, काठमाडौँको लागि मात्रै गर्नुभयो, तर काठमाडौँ बचाइराख्ने यी सिसडोलवासीलाई सम्झिनु भएन। काठमाडौँलाई बचाइराख्ने बालेन्द्र शाहको काम, जुन प्रमुख कामलाई बचाइराख्ने बालेन शाहको प्रमुख एजेन्डालाई चाहिँ नि सफल पार्ने त हामी सिसडोलवासी बञ्चरेवासी होइन र।
एकैछिन है, किन हल्ला गरे हो? चुकुल लगाउनु त यार, कस्तो यहाँ इन्टरभ्यू गरिरह हल्ला गरे गरेछन् बच्चाहरू यार। भनेपछि अब तपाईँहरूको माग भनेको बालेनजी आएर फिल्डमै यहाँको समस्या बुझिदिएर यहाँका युवाहरूसँग हातेमालो गरेर अगाडि बढिदिए हुन्थ्यो भन्ने तपाईँहरूको चाहना।
उहाँ हुन त उहाँ स्वयं आफै चाहिँ उपस्थित भइदिनु भएको भए समस्याहरू आफै बुझ्नुहुन्थ्यो, त्यो सही कुरो। नभ्याए तापनि उहाँले चाहिँ यहाँका समस्याहरू आउनुहोस्, सिसडोलवासीको समस्या बुझ्नुहोस्, धेरै कुरै छैन नि। अघि हाम्रो अध्यक्षजीले भन्नुभयो जस्तै यहाँका रोड छेउका नालीहरू सफा गरिदिनुहोस् राम्रोसँग, बाटो राम्रोसँग ग्राभेल मात्रै गरिदिनुहोस् भन्नुभएको छ, ग्राभेल मात्रै गरिदिनुहोस् न, गाडी सहजै। मसँग फुटेज यति छ कि गाडी पल्टेको सयौँ गाडीको फुटेज फोटो मसँग मात्रै छन् क्या, त्यो बाटोकै कारणले होइन।
त्यो त उहाँले गर्ने होइन नि त, उहाँले त काम लगाइसक्नुभयो होला नि त। तपाईँहरूले अब जो मान्छेले गर्ने ठेकदारलाई फलो गर्नु न।
सुन्नुहोस् न, हजुरहरू आफै भर्खरै सिसडोल भिजिट गरेर आउनु भएको छ, देख्नुभयो होला नि, उहाँले काम गर्नुभयो हो त, उहाँले काम सुरु गर्नुभएको छ, अलिकति सहज हुन्छ कि भन्ने आश छ।
ठेकदारले गरिराख्नु भएको छ। अनि बालेन्द्र शाहले दुर्गन्ध त मैले पुरै हटाइसकेँ नि भन्ने कुरो गर्नुभयो,
हट्या छैन,
कहाँ हट्नु, झन् बढिया छ त।
बन्सेरमा त हटेछ नि,
बन्चरेमै हो नहटेको,
हटेछ पनि भन्नुहुन्छ कोही स्थानीयहरूले।
स्थानीयवासी हामी नै हौँ सर, बन्चरेवासी भए पनि
भनेपछि एक दिन हट्छ तर निरन्तर भएन, केमिकल छर्ने काम जस्तो
भएन। औषधि त्यो गन्ध हटाउनको लागि छर्ने औषधिको गाडी जाँदैन, त्यहाँ कसरी हट्छ? गाडी जाने बाटो छ, अनि औषधि नै छर्न सकेको छैन, कहाँबाट हुन्छ?
त्यो त छैन छैन,
म त तपाईँको काठमाडौँ महानगरपालिकाको सरकारी कर्मचारी जति पनि हुनुहुन्छ नि, उहाँहरू अहिले फिल्डमा हुनुहुन्न, जानै सक्नुहुन्न, उहाँहरूले विरोध पनि गर्न सक्नुहुन्न, बाटो बिग्रेको छ बनाइदिनु भनेर। अलिकति बोल्यो कि जागिर जाला कि भन्ने डर पनि छ। तपाईँले भर्खरै जान्नु भयो होला, सोध्नु भयो होला, प्राइभेट कम्पनीका गाडीहरूका चालक सहचालकहरूसँग केही कुराहरू पनि लिनुभयो होला होइन, त्यो देखाइदिनुहोस्। पीडा, बाटो त्यस्तो हालत छ। यहाँका जति पनि युवाहरू साथीहरू छ, म चालक सहचालक साथीहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, यो ठाउँ हाम्रो मात्र होइन, सारा देश सारा नेपालीको हो। हामी पनि भोलि अन्त जानुपर्छ। बाहिरबाट आउने जति पनि चालकहरू सहचालकहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै पेलेका पनि कुराहरू सुन्छौँ होइन, प्लिज त्यस्तो नगरिदिनु होला, किनकि उहाँहरू पनि मान्छे हो, हामीलाई नै साथ दिनुहुन्छ। आज जसरी म फिल्डमा उत्रेर चाहिँ उहाँहरूको गुनासो सुने, म आफैलाई लज्जित बनाएँ, किनकि तपाईँहरूकै गाउँको केही चालकहरूले भनौँ न केही दुर्व्यवहारहरू गरिदिनुहुन्छ, त्यस्तो चाहिँ नगरिदिनु होला भनेर रिक्वेस्ट गर्दा कता कता मन पनि रुन्छन् है। होला एक दुईजना त्यस्ता व्यक्तिहरू, तर सबै पनि छैनन्। ती व्यक्तिहरूलाई राम्रोसँग बुझाउने हो भने भोलामी कागती गाउँमा रहेका भोलामीवासी जति सोझा त कोही पनि छैनन्। काठमाडौँ त्यत्रो काठमाडौँ, भक्तपुर, ललितपुरमा बस्ने जनताहरूको फोहोर खाएर सुँघेर अहिले 17 वर्षसम्म बसिरहेछ भने अब यहाँका बासिन्दा जति सोझो लाटोको त को छन् र, होइन? त्यसरी सहन सक्ने सहनशीलता भएका युवाहरूले एउटा सानो गल्तीले गर्दा अरूलाई असर नपारिदिनु होला भनेर पनि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अब हामी यो क्लब दर्ता, यो क्लब चलाउनु पर्ने आवश्यकै थिएन, जहाँ कि सबै कुरो सहजीकरण, सबै कुरा चाहिँ नि आफै गर्ने भइदिएको भए सायद यो क्लब चलाएर पनि हामीले सक्ने छैनौँ, जबसम्म युवा साथीहरू बाहिरका भित्रका सहयोगी मनहरू बिना सबैको साथ सपोर्ट चाहिन्छ पनि। सबै मिलेर यो समाज परिवर्तन गर्नु नै छ। धेरैचोटि म माइती मण्डलाको आन्दोलनमा गएको छु, तर त्यो देशको लागि थियो, मेरो गाउँको लागि त मैले अहिलेसम्म केही आन्दोलन नै गरेको छैन। यो क्लब खोल्नुको मुख्य उद्देश्य भनेको जनचेतनामूलक विभिन्न कार्यक्रमहरू गर्नका लागि जनचेतना जाओस्। बालविवाहमा नम्बर 1 कागती गाउँ, ककनी गाउँपालिका 1 भनेर चिनिने गाउँ हो। केही
अहिले पनि छ।
बालविवाह छैन, तर बच्चैमा भागेर विवाह गर्ने चलन चाहिँ अहिले वृद्धि छ। त्यो नियन्त्रण गर्न छ। त्यो नियन्त्रण गर्नको लागि हामीले थोरै समयमा हामी पक्कै पनि सक्दैनौँ, मैले अहिले बोलेर पनि हुन्न होइन। जनचेतनामूलक कार्यक्रमहरू धेरै गर्नुपर्छ। अनि उहाँहरूको जुन बच्चैमा बाग्ने अनि बिहे गर्ने जुन सोच छ, सोचलाई पनि परिवर्तन गर्नुपर्छ। जबसम्म सोच परिवर्तन हुन्न तबसम्म अब समाज परिवर्तन हुन्न नै होइन, त्यो त हामी गर्ने नै छौँ। अनि मुख्यतः अर्को जाँच रक्सी नियन्त्रण गर्नेछौँ। अनि समाजमा रहेका अब जुन अहिलेका राजनीतिक दलहरूले आफ्ना व्यक्तिलाई चुनेर आफ्ना व्यक्तिहरूले मात्र गर्ने कार्यहरूलाई पनि हामीले सही र गलत छुटाएर हामीले विधानअनुसार कार्यहरू गर्ने नै छौँ।
हुन्छ रमेशजी, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। केही छ अन्त्यमा भन्नुपर्ने कुराहरू केही छ?
अन्तिममा भन्नुपर्ने कुरा त त्यही हो, बालेनजीलाई अब फेरि पनि हामी साथ सपोर्ट दिने नै छौँ। युवाहरूसँग सहकार्य गर्नुहोला। तपाईँमा देखेका जति पनि आश भरोसा यी सिस्दोलवासीले बोक्नु भएको छ र अहिले ती आशा र भरोसा नपाउँदाखेरि जति हामी पीडित छौँ त्यसरी नै काठमाडौँवासीलाई नदिनु होला। हामीले त सह्यौँ सह्यौँ, काठमाडौँवासीले सहने छैनन्। हामी त मर्यौँ मर्यौँ, सिसडोलवासी त मरेर काठमाडौँ र ललितपुर भक्तपुरलाई जोगाइराखेका छौँ। यो त प्रश्न छ, तपाईँहरूले हेर्न सक्नुहुने नै छ भन्दै विनम्रताका साथ सिसडोलवासीलाई हेपेर सिसडोलवासीलाई बोल्न जान्दैनन् भनेर पेलेर नबस्दिनु होला। भर्खरै अब 2-3 दिन मात्र भयो हाम्रो 1 नम्बर वडा र 2 नम्बर वडा अध्यक्षलाई हलबाट निकालिएको भिडियो पनि हामीले हेरेका छौँ। त्यस्तो अबका दिनमा नहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।